हेलो एभ्रिवान, welcome छ
high एभ्रिवान, नमस्ते सबैजनालाई।
हजुरहरूलाई welcome छ नुनसान राई युट्युब च्यानलमा। अनि आज चाहिँ यहाँ सागर सर र म चाहिँ यहाँ तिते करेला टिप्न आएको। हेर्नु न मेरो तिते करेला यो किराले खाइदिएर कि साथीहरू सबै बिग्रियो। यस्तो हुन्छ नि, यो किराले छुएपछि चाहिँ बिग्रिन्छ।
यो ट्याप नले घरि नफेल्ने नि, यो ट्यापले सबै कुहियो। अस्ति नै
सबै छुइदियो भने यस्तो हुन्छ है, बिच बिचमा किरा लाग्ने हुन्छ होइन। अनि सानो सानो हुँदा नि यत्रोमा हुँदा नि कुहेर झर्ने हुन्छ कि,
यो खास चाहिँ अस्ति नै ल्याउनु पर्ने रहेछ कि, किनभने यो पछि ल्याएको सबै रहनु नत्र अस्तिदेखि सबै हुने रहेछ, किराले सबै खाएर कुहिएको।
त्यही भएर यो अनि यो ट्याप लिएपछि चाहिँ अलिक अलिक राम्रो हुँदैछ है, बिग्रेको छैन, कुहुँदै छैन। यहाँ हेर्नु न यत्रो यो कान्छी नानी भन्छौँ कि के भन्छौँ हामी चाहिँ, यस्तो हुन्छ कि।
यो होइन कान्छी नानी होइन, यो अर्कै किरा हो।
यी यहाँ यी उड्दैछ हेर्नु त, कता गयो
त्यो होइन, त्यो त कान्छी नानी हो, त्यसले बिगार्दैन।
यो होइन र?
त्यो होइन, अर्को चाहिँ हो।
ए यस्तै किरा हुन्छ कि, अनि यसले छुयो भने चाहिँ सबै बिग्रिन्छ कि यस्तो।
काट्ने ल्याउ न।
उ त्यहाँ कैँची छ। अनि अहिले चाहिँ हाम्रो बिहानको ड्युटी सकेर चाहिँ नुनसान निसालाई स्कुल पठाइसकेर हामी चाहिँ यहाँ तिते करेला टिप्नु पऱ्यो भनेर आएको, पानी पर्न थालिहाल्यो है।
लो छोरा र छोरीलाई स्कुल पुऱ्याएर, स्कुल पुऱ्याएर ड्युटी सिद्धिएर हामी चाहिँ यहाँ तिते करेला टिप्नु थाल्यो। खासै त अझै बढ्थ्यो होला यो,
आमा यो त के भएर यस्तो बाङ्गेको, यो पनि बिग्रि त हालेछ त, के हो यो?
त्यो खै के भएर।
फुलको हो यो?
ए कहाँबाट? फुलको यो कुहेको। ल यतापट्टि यति नै हो, दुईवटा मात्रै हो यतापट्टि।
साथीहरू उयो यो
त्यो सानै छ, त्यो अन्त नटिप्नु, यिनीहरूसँगै हुन्छ क्या यिनीहरू।
नटिप्ने र यत्रो यो कुहेको पनि टिपिदिनु न, त्यो खानु त मिल्दैन होला, फालिदिनु,
हेर्नु त किराले त छोएपछि यस्तो बनाउँछ,
बिग्रिहाल्छ साथीहरू यो चाहिँ।
बिग्रिहाल्छ। त्यही भएर यो ट्याप ल्याएको अस्ति नै ल्याउनु पर्ने खास।
ल्याएको छु
यहाँ हाम्रो चाहिँ ड्रागन फ्रुट पाकिराखेको थियो, 2-5-7 दाना, अलिक गलोस् अलिक पछिसम्म पाकोस् भनेर राखेको थियो। यहाँ चोरिदिएछ, तिन चार दाना चोरेर लगिदिएछ बाहिरबाट।
है।
अब यति रहिराखेको छ है,
ल साथीहरू मेरो भुइँमा पनि छ ड्रागन फ्रुट भनेर अस्ति नै पनि देखाएको थिएँ नि। अनि यहाँको टिपेर लग्दैछ कि यहाँको चाहिँ।
दुई तिन दाना।
यता अग्लो यति अग्लो बार छ र पनि कहाँदेखि टिपेर लगेछ भन।
यो चोर त्यही बाहिर टिप्छ भनेर मैले काँडा त यहाँ बारेको छु, र पनि लगिदिएछ माथिबाट।
ल मेरो चाहिँ यो फर्स्ट लटको हो यो पाक्दै गरेको है। यहाँको चाहिँ अलिक ढिलो हुन्छ क्या, यहाँ मुनि छ नि त, कौसीको जस्तो घमाइलो हुँदैन, त्यही भएर सेपिलो भएर अलिक। अनि यहाँको चाहिँ अलिक यहाँ पनि निकै राखेर खानुपर्छ क्या, नभए यो झन् सेपिलोको त्यति मिठो हुँदैन। अनि हेर्नु न मैले एक झ्याङ लिएर यहाँ हेर्नु त तिते करेला, यो ड्रागन फ्रुटको बोट भयो होइन। अनि यहाँनिर एउटा तिते करेला लिएर रोपिदिएको, ए कत्रो बोट हुँदो रहेछ हौ हेर्नु न। आमामामा मल जल पाएपछि त यहाँ हेर्नु न यत्रो भइरहेछ है,
मल भेट्यो नि त, त्यो मल भेटेर पुरा फैलियो नि।
यत्रो भएर उही पर परसम्म पुगिरहेछ हौ, माथि फुलसम्म लगाइदिनु भएको छ सागर सरले। ए अब चाहिँ राम्रो फल्ला जस्तो छ हेर्नु त, थुप्रो फलिराखेको छ यता यता यता। यो किराले गर्दा छुएर सबै पहिला त फल्नु त फलेको थियो, सबै बिग्रिराखेको थियो। ए यस्तो भइराखेको छ है साथीहरू तिते करेला। आमामा यता पनि यस्तो यस्तो फलिराखेको छ लहर है।
ल अब यतापट्टि अब
अनि साथीहरू मलाई चाहिँ अलिक रुघाखोकी लागिरहेछ कि, अनि अर्कै अर्कै स्वर सुन्नुभएको होला है।
कान्ता
अनि यति टिप्यौँ यहाँ तिनवटा, यहाँ पानीको जार नि हिजो बेलुका ल्याइदिनु भएछ, भित्र नि हुलाएको छैन, पुस धोएर हुल्नुपर्ने।
फेरि यतापट्टि टिप्नु पर्यो।
अनि हाम्रो चाहिँ यहाँ पनि तिते करेला रोपेको छौँ है साथीहरू, यहाँ नि मजाले फलिराखेको छ।
यहाँ ठुल्ठुलो पनि भइरहेछ, बढ्छ होला ठुल्ठुलो।
ए आमामा बढ्दैन अब यो त छिपिसक्यो, कत्रो भएछ यो त।
टिपौँ, यो त बढ्दैन, किराले खाएछ।
ए यहाँको चाहिँ प्रायः बोटहरू मर्दैछ, यता चाहिँ माथि माथि तानेर लानुभएको छ सागर सरले।
ए रुखतिर त्यही त यहाँ थुप्रो छ त,
ऊ पर पनि रहेछ त ऊ त्यो, ए उयो बाहिर पनि रहेछ त्यो,
यो सबै टिप्नु राख्ने बाहिरकोहरूले तानेर झर्दैन।
लडी झर्दैन पक्रिनु।
ए
ए त्यो माथि माथि गएको चाहिँ ड्राई आभोकाडोमा चढ्नु नदिनु है भनेको त चढिहालेछ नि ऊ।
खोइ
आमामामा त्यो कसरी टिप्ने अब, त्यता फलेको छ छैन।
थाहा चाहिँ छैन, बोटै तानिदिनु पर्ने। ल।
अनि साथीहरू मेरो चाहिँ यहाँ आभोकाडो पनि छ है, यत्रो ठुलो रुख छ यहाँ यिनीहरू छेउमा रोपेको। अनि यहाँ पनि एक बोट मैले यी तिते करेला रोपेको थिएँ, कत्रो हुँदो रहेछ यो बोट त। यो चाहिँ अलिक अगाडि रोपेको, अब धेरै मर्नु खोज्दो रहेछ, पहेँलै भएर यता रेलिङमा लगाइदिएको।
एभोकाडो पनि देखाउँथ्यो फलेको,
अनि यहाँ मेरो एभोकाडो नि छ, मजाले फलिराखेको छ है।
त्यो देखाउन फलेको।
ऊ यहाँनिर हेर्नु न कसरी अडिराखेको छ है। आमामामा, 2 4 6 8 10 दाना एकै ठाउँमा अडिएको रहेछ।
यो थुप्रो दाना झऱ्यो आदि ए धेरै सबै खस्दो रहेछ।
अनि कति फलेको सबै अड्यो भने त बोटैले थाम्दैन, अनि कति झर्छ झर्छ नि। तिते करेला पनि हेर्नु न, ओ माथि माथि पुगिरहेछ। मेरोमा चाहिँ सिजनको फ्रुटहरू चाहिँ छ है साथीहरू। ड्रागन फ्रुट खाइन्छ 2-3 महिना है। अनि फेरि अब ड्रागन फ्रुट खाइसकेपछि मङ्सिर पुसदेखि खानुपर्छ यो आभोकाडो। आभोकाडो त पुसदेखि, पुस माघदेखि हामी त कहिले वैशाख जेठसम्मै खान्छौँ है। यो चाहिँ बिस्तारो बिस्तारो टिप्दै पुस माघदेखि चाहिँ खाने बेला भयो। अनि टिप्दै खाँदै अलिअलि अलिअलि टिप्दै खाँदै, अनि त्यो फेरि अनि धेरै रह्यो भने चाहिँ हावाले पनि झारिहाल्दो रहेछ क्या, अनि चाँडै खाइहाल्नु पर्ने रहेछ। पछि पछि चाहिँ अलिअलि हावा चल्यो भने झरिहाल्दो रहेछ धेरै पाकेर। अब हामी यहाँ टिपिसक्यौँ होइन साथीहरू। अब यो त के हो र, बाङ्गो टिङ्गोहरू थुप्रो भएछ त। यो बाङ्गो, यो पनि ऊ यहाँ फल्ने गरेको नि बाङ्गो त नछुइराख्नु न, झन् बिग्रिन्छ होला नि।
सब यस्तो यतापट्टि ल्याएको बिग्रिँदैन, बाहिरपट्टि सबै भित्र तान्नुपर्छ।
औ यहाँ पनि मल्लकै फलिरहेछ अलिअलि। यो बोक्नु त सागर सर।
माथि
सागर सर यहाँ तल कहाँ एउटा टिप्ने बेला भइरहेछ भनेर,
यहाँ पनि त्यो पनि यता ल्याउनु पर्ला जस्तो छ। अब त्यो तल
कहाँ टिप्ने बेला भएको छ भनेर जानुभएछ। यो हेर्नु न यो आमामा, ओ माथि माथि तिते करेला त।
भएछ, पाक्नु खोज्दो रहेछ।
ए त्यो ठुलो रहेछ।
यहाँ सबै झरिहाल्दो रहेछ त, हेर्दै
आमामा, यो पनि जुठो लगाइहाल्यो कि के हो किरीले।
जिरो लाग्छ, यहाँ लागेछ नि त।
ओ लो साथीहरू, मैले चाहिँ अब यहाँ एक यति टिपेँ यो तिते करेला है, दुईवटा तिनवटा चारवटा, यो त बिग्रेको छ, हुँदैन होला। पाँचवटा, छवटा, सातवटा। अनि यसलाई चाहिँ अब चाना काटेर सुकाएर खाए, चाना काटेर सुकायो भने त पछिसम्म खानु मिल्छ नि त साथीहरू, पछि पछिसम्म राखेर। भनेको यी पानी परेको परेको छ, घामै लागेको छैन, के गर्ने है। अब भयो भने चाहिँ म सुकाएर राख्छु, नभए त्यत्तिकै खाने हो। र साथीहरू अघि चाहिँ तपाईँहरूले तिते करेला टिप्दै गर्नु देख्नु भएको थियो। अहिले चाहिँ हामी यहाँ बोडी पनि टिप्नु आएको छौँ है। यो अस्तिदेखि बोडी टिप्नु भनेको त्यत्तिकै त्यत्तिकै भएर थियो, पानी पनि परेर है। अनि यहाँ निकै बोडी टिप्ने बेला भएको रहेछ, अनि यहाँनिर टिप्नु आएको छौँ है। यो बोडीमा चाहिँ के रोग लागेछ हौ साथीहरू यस्तै? मेरो त हेर्नु न यहाँ पहिला त राम्रो थियो, अहिले अलिक के रोग लाग्यो जस्तो भएछ है।
छिप्पिसकेछ कि खोइ छोरा, यो पछिको हो यो, त्यही भएर यो पहिलाको जस्तो मिठो पनि छैन कि पछिको, अब त हुँदैन जस्तो छ अर्को।
सागर सर नि आइपुग्नु भयो है। यहाँ बोडी टिप्नको लागि चाहिँ बोडी टिपिदिनु हुँदैछ, राख्नु न त्यहीँ हुन्छ।
सबै के भएर सिक्लिक्क हुँदो रहेछ। यहाँ सबै टिप्दिउँ है।
छिप्पियो नि त, टिप्नु भएको बेला जति। नयाँ बोटको पनि यहाँ फल्नु थालेछ, खतरा फलेछ नि त हौ।
यो त नयाँ बोट त हो
यो त पुरानो बोट होला नि हौ।
यो यहाँ मैले टिपिनँ, यो नयाँ बोट यिनीहरू सबै
ए यो हेर्नु त, यो कत्रो कत्रो फलिरहेछ यो नयाँ बोटको त।
पुरानो बोट त अब फल्नु छोड्यो कि न।
ए त्यहाँ राख्नु न, उ त्यहाँ राख्नेमा हौ, त्यहाँ हौ राख्ने ठाउँ। यो हेर्नु त साथीहरू, नयाँ बोटको कत्रो फलेछ यत्रो यत्रो है। यहाँ चाहिँ मेरो दुई बोट छ है साथीहरू। पहिला चाहिँ उ त्यो यो पल्लो चाहिँ बोट होइन फल्दै थियो, अनि पछि चाहिँ यो अर्को बोट हो क्या, यो पनि अनि पछि रोपेको अनि फल्नु थाल्दै रहेछ अहिले। यतापट्टि अग्लो अग्लो माथि माथिसम्म भएर यहाँ यी
पोहोर त परास कस्तो लामो भएको थियो है कानी,
हो यत्रै हुनुपर्ने। आमामा कत्रो भएछ यो त, देखाउनु त, यत्रै यत्रै हुनुपर्ने क्या यी। सागर सर चाहिँ माथि चढेर टिप्नु हुँदैछ। आमामा कत्रो लामो लामो हो, त्यत्रो त्यत्रो हुनुपर्ने, तिन चारवटा। अनि आलु लायो एउटा, त्यसैले छाक्ने क्या साथीहरू। तुने बोडी अर्को मुन्टाले बेरिरहेछ है त्यो। ल साथीहरू, हामीले चाहिँ यति बोडी टिप्यौँ है। अनि यिनीहरू चाहिँ नटिपेको क्या सागर सर, अब यहीँ त हो टिप्दै खाम्ला नि, फ्रेस फ्रेस भन्नुभयो र यहाँ।
त्यो टिप्ने
ल एक मुठी टिप्यौँ है, झन्डै आधी किलो नि होला, आधी किलो त होला। टिप्यौँ, अब पकाएर खानुपर्ने हुन्छ बुढाबुढी है। अब चट्ट आलुसँग यो बोडी पकाएर खाने है त साथीहरू। ल मेरो अक्कबरे खोर्सानी पनि रातै भएर पाक्दै रहेछ, अब नयाँ बोटकोहरू पनि है साथीहरू। ल ड्रागन फ्रुट चाहिँ अहिले खासै पाकिरहेको छैन, अलिअलि छ दुई चार दानाहरू। ल साथीहरू, अघि तिते करेला टिपेँ है, तलदेखि हाल्नुभयो, अनि बोडी पनि टिपेर लगेँ मैले चाहिँ है। सागर सर चाहिँ यहाँ काम गर्नुहुन्छ अरे, अब म चाहिँ तल किचनमा झर्छु है। ल आजलाई चाहिँ यति नै, see you next video, bye bye.